छ अनि यसरी यहाँ हेर्नुहोस् त अनि।
यहीँ छ, यहीँ छ। ल ल ल ल ल हेरौँ है। ल आज मामाले छर्लङ्ग बनाइदिनु भयो। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ युमा थेपे
अझ बरु हाम्रो राई जातिमा मुन्धुमहरू त्यतिले ल्याउनु सकेको छैन जस्तो लाग्छ मलाई।
छैन छैन छैन।
हो, अनि यसरी छ।
ल यसरी चाहिँ मामाले देखाउनु भयो।
अब हेर्नुहोस् त, यो कति इङ्ग्लिसबाट पनि छ छैन।
दुई मत छैन। माननीयजीले जुन एउटा डिजाइन गर्नुभएको छ त्यो एआईले गरेको अथवा जेसुकै यस्तो चाहिँ हुन्छ भनेर जुन दिएको डिजाइन छ त्यस्तो बन्यो भने त त्यो आँखामै राखौँ जस्तो छ। जस्तो 9वटा सिलामसाक्मा, 9वटा धो च्याप्रुङ र 9वटा तपाईँको चाहिँ नि फुलबारी।
अब यहाँ हेर्नुहोस् न, हामी चेतना चाहिँ जागरुकता हो यो। यो जति हामी भनेर राख्छौँ, नौवटा ग्रहको लागि राख्यो भने अब यो जस्तै यो मङ्गल ग्रह होइन, अब सूर्य शिकार खेली हिँड्ने होइन गर्दाखेरि चाहिँ आमाहरूले चाहिँ त्यति बेला त लोटा पनि थिएन होइन, त्यति बेला बोतलहरू पनि थिएन, केही थिएन र चाहिँ तपाईँको यो के भन्छ चिन्डो होइन, इन्डियाको प्लेट र चाइनाको प्लेटको दोधारमा बसेका छौँ।
हजुर हजुर हजुर
इन्डियाको प्लेट आयो, माथि चाइनाको प्लेट ड्याम्मै हिर्काउँदाखेरि हिमाल भयो होइन र।
हजुर हजुर
हिमाल भएपछि त अनि लु त त्योभन्दा अगाडि हामी बसेका थियौँ त यहाँ, हाम्रो जन्म भएको थियो त, हाम्रो बाबुबाजेहरू थियो त थिएन नि।
हजुर।
किन आज त्यो विवाद गर्ने? उता चाइनाको प्लेट छ, यता इन्डियाको प्लेट छ, त्यो बिचमा हामी चाहिँ सिमानामा कोसे ढुङ्गो भएर बसेर छौँ, अनि हामी नै बाजेर हुन्छ।
अब अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि अब हामी कार्यक्रममा रहिरहँदाखेरि धेरै कुराहरू गरी पनि सक्यौँ। सुङ्नुमा पारवाङ दरबारको कुराहरू पनि गऱ्यौँ। अहिले भर्खरै माननीयज्यूले धेरैवटा स्ट्याटस हाल्नु भएको छ। अब सुनसरीको क्षेत्र नम्बर 1 मा चाहिँ कुनै पनि ठाउँमा उहाँले लोकेसन भन्नुभएको छैन। लिम्बू जातिको सिलामसाक्मा 9वटा राख्नुपर्छ, 9वटा ढोल राख्नुपर्छ भन्नुभएको छ।
हजुर
अब त्यो ढोल र सिलामसाक्मा त भयो, सुनेको कुरो देखेको कुरा, त्यसमा झ्याम्टा चाहिँ चाहिन्छ कि चाहिँदैन?
हजुर।
त्यसमा झ्याम्टा चाहिँ चाहिन्छ कि नै?
यो झ्याम्टा चाहिँ तपाईँको पहिले त थिएन, त्यो झ्याम्टाको कथा चाहिँ मलाई पनि त्यति थाहा छैन, तर यो झ्याम्टाले के गर्छ भन्ने चाहिँ थाहा छ।
यो मैले
यो झ्याम्टा बजाउँदाखेरि चाहिँ जति किरा फट्याङ्ग्रा त्यो आँखाको कोणले देख्दैन नि होइन, जस्तै शङ्ख फुक्दाखेरि त्यो शङ्खको थर्कानले धेरै हावामा भएको कीटाणु मर्छ।
हजुर
झ्याम्टाले पनि त्यस्तै कीटाणु मर्नको लागि त्यो झ्याम्टा बजाइएको हो। तर यो झ्याम्टा चाहिँ पहिले थिएन। यो चाहिँ कहिले आयो झ्याम्टा भन्दा जब मनुष्य जन्मेर चाहिँ बुढी बोजूहरू होइन आफ्नो के अरे म कुन महारानी अथवा म कुन देवी शक्तिको हुँ भन्ने धारणामा चाहिँ झ्याम्टा पछि परिचलन मात्रै आएको हो।
हजुर। ए अब जस्तो माननीयज्यूले 9वटा सिलामसाक्मा र 9वटा ढोलको कुरा गर्नुभयो, अघि नै तपाईँले देखाइ पनि सक्नु भएको छ सिलामसाक्मा चाहिँ के के हुन्छ र यसै मिडियामा पनि तपाईँले अलिकति भनिदिनुहोस् न त्यो सिलामसाक्माको बारेमा।
सिलामसाक्माको बारेमा यस्तो छ, यहाँ हेर्नुहोस् है, जम्मा नौवटा ग्रह होइन, नौवटा ग्रह। ओआमा भने चाहिँ मङ्गल ग्रह, यो चाहिँ तपाईँको हाम्रो चाहिँ मूलथाममा राख्छौँ मङ्गल ग्रहलाई होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ मङ्गल चन्द्रमा भन्छ, मङ्गला चन्द्रमा भन्छ त्यो अनामालाई होइन।
हजुर
अनि मिफ्रामा भनेको चाहिँ सूर्य ग्रह होइन, नौवटा ग्रहको चाहिँ के अरे नौ सिलामसाक्मा राख्ने भनेको त त्यो हो।
हजुर हजुर
अनि चम्तीमा भनेको चाहिँ बृहस्पति होइन।
हजुर
मुदाङमा भामरी, भामरी के हो? मङ्गल ग्रह। मामाले त भमरी, उल्का भमरी होइन भने त्यो चाहिँ मङ्गल ग्रह।
हजुर
अनि याग्रामा, याङ्ग्रामा भनेको चाहिँ बुद्ध ग्रह होइन।
हजुर
अनि अर्को चाहिँ पुमीमा उल्का शनि ग्रह होइन।
हजुर
सीमा भनेको शुक्र ग्रह होइन।
हजुर
माक्सामा भनेको चाहिँ सन्दप राहु ग्रह होइन।
हजुर
इक्सामा भनेको चाहिँ पृथ्वी, पृथ्वी यो नौवटा ग्रह चाहिँ तपाईँको सिलामसाक्मामा राख्नुको चाहिँ त्यस्तो उल्का दशा नलागोस् होइन, त्यस्तो भमरीमा नपरोस् होइन, तिनीहरूलाई चाहिँ त्यो उल्का भमरीहरू चाहिँ त्यो सिलाम जस्तै क्रिस्चियनहरूले चर्चको बनाउँछ नि हजुर, अनि भूत आयो भने यसरी देखाउँछ नि, अनि भूत चाहिँ यसो गर्दैन, फिल्म हेर्नु भएको छैन हो, त्यस्तै भूत प्रेत मसानहरूले चाहिँ एट्याक नगरोस्, यति पावरफुल चिज चाहिँ छेक्नेको लागि चाहिँ त्यो 9वटा ग्रहको चाहिँ सिलामसाक्मा राखेको हो।
ए हजुर। हजुर हजुर हजुर।
अब त्यो माथि त्यो टाउकोमा यस्तो डल्लो राखेको छ होइन, यो डल्लो राखेको छ।
डल्लो पनि राखेको। हजुर।
यो चाहिँ तपाईँको सुरुवात के हो त? सुरुवात त अब म भनिदिन्छु ल, आजभन्दा भनौँ 6000 वर्ष 7000 वर्ष अगाडि नेपालमा जब हाम्रो बाउबाजेहरू आएर बस्दाखेरि खोला नाला हिँड्ने, शिकार खेली हिँड्ने होइन गर्दाखेरि चाहिँ आमाहरूले चाहिँ त्यति बेला त लोटा पनि थिएन होइन, त्यति बेला बोतलहरू पनि थिएन, केही थिएन र चाहिँ तपाईँको यो के भन्छ चिन्डो होइन, चिन्डोको चाहिँ भित्रीको बियाहरू सबै फालेर चिन्डो चाहिँ सफा गरेर भित्री सफा गरेर त्यसलाई चाहिँ एउटा पानी खाने रूप, अनि कुनै पूजापाठ गर्दाखेरि जाँड रक्सी राख्ने रूप, अनि कुनै पनि धामी धेमन्तरी बस्दाखेरि त्यसको कलश गर्ने रूप गरेर चाहिँ हिँडेको थियो।
हजुर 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 हजुर।
अनि यो चिन्डो कसको उसको होइन, यो पहिले हाम्रो सृष्टिकर्ता बाबुबाजेहरूले चाहिँ बोकेर हिँड्थ्यो। अब त्यो कसको भने चाहिँ उहाँहरूले आफै बुझ्नुहुन्छ।
त्यो भनेपछि त यो चिन्दोको कथालाई पनि ल्याउँदाखेरि यो राईको लिम्बूको भन्दा पनि समग्र हाम्रो हो भन्दा चाहिँ राम्रो हो।
राम्रो हुन्छ होला। तर जसले मेरो भन्यो नि
हजुर।
त्यति त बुझेको रहेछ नि त होइन, त्यति त बुझेको रहेछ नि।
हजुर
अब सिलामसाक्मा भने त्यति त बुझेको रहेछ नि।
हजुर
अब यहाँ फेरि झन्डा छ है, यहाँ हेर्नुहोस् झन्डा पनि छ है।
हजुर। यहाँ झन्डा फेरि छुट्टै छुट्टै झन्डा पनि छ हाम्रो यो किराँत वंशभित्रको झन्डा, त्यो पनि भनिदिनुहोस् न एकपल्ट।
अब यो तपाईँको यो चाहिँ के याङमुई निसा पञ्चशक्तिको झन्डा।
हजुर
यो याङमुई निसा भनेको चाहिँ पञ्चशक्तिको झन्डा होइन।
हजुर हजुर।
आकाश निलो रङ होइन, अग्नि रातो रङ, किनभने रातो हुन्छ नि त अग्नि त होइन, आकाश निलो हुन्छ होइन, वायु सेतो रङ किन त्यो देखिँदैन, अनि पानी हरियो रङ होइन, इक्सा पृथ्वी स्वर्ग रङ, स्वर रङ, रूप माग्ने र यति अनि ले यो यति चाहिँ के अरे आङमुई निशाना भनेको चाहिँ हाम्रो पञ्चशक्तिको निशाना चाहिँ यति 1 2 3 4वटा
अग्नि रातो हुन्छ। हजुर, ब्लू। एकदम एकदम। हजुर। हजुर।
पाँचवटा चाहिँ ऊ छ। अनि त्यसले गर्दाखेरि 5 तरिकाले बसेको छ। अनि यो हाम्रो निशानी झन्डा हो। अनि यो चाहिँ पहिले तपाईँको के भन्थे, अनि त्यो झन्डा चाहिँ अहिले हामीले हराएको छौँ, चलाउन सकेका छैनौँ, बनाउन सकेका छैनौँ, मुन्दुम पढ्न सकेका छैनौँ। अब अर्को छ यहाँ चाहिँ के भने संयोग सिक्सेन भनेको धर्मको निशाना। अब यी चारवटा छ, चारवटा, चार किराँत भनेको यही हो। यी
ए चार, अघि पनि भन्नुभयो तपाईँले चार किराँतभित्र चाहिँ राई, लिम्बू, मगर, गुरुङ भन्नुभएको छ नि।
धर्मको निशाना। यिनीहरू अब यो चाहिँ यसरी खिपेर बनाउँछ हजुर, खिपेर बनाउँछ। अनि त्यो चाहिँ हाम्रो मर्दा के के गर्दाखेरि चलाउँछ क्या, त्यति शक्ति लिम्बूले पनि चलाउँछ हजुर।
हजुर। त्यो राईले पनि चलाउँछन्, लिम्बूले पनि चलाउँछन्। अनि हामी कसरी अलग अलग भयौँ त?
अब यो हामीमा अलिक बुझ अबुझ भएर होला, वा कसै मान्छेबाट चलखेल भयो होला।
ए अब जस्तो मामा तपाईँले मुन्दुमी याकको कुरा पनि भयो, युमा थेवाको कुरा पनि सुङमा पारवाङ भयो, यो सुङनेमा पारवाङ पनि मेरो तेरो नभइकन हामी समग्रको।
चाहिँ
अब हामी अहिले ठ्याक्कै नौवटा सिलामसाक्मा र नौवटा च्याप्रुङको कुरोमा छौँ।
समग्र।
अब यो पनि तपाईँहरूलाई गर्दै आउँदाखेरि यसरी नै तपाईँहरूकै वंशले यो पनि हुँदैन भन्नु भने तपाईँ के भन्नुहुन्छ?
अब च्याब्रुङको भन्छ है हजुर। अब त्यो त मैले के भन्न सक्छु र हजुर, म हिजो पनि अब युमा संयोगमा पनि धेरै अध्ययन गरेँ, अनि यता फागुनन्द यो त्यतातिर पनि मैले अध्ययन गरेँ।
हजुर
यहाँ चाहिँ कस्तो छ भने जसको शक्ति उसको भक्ति होइन, एकतिर डोल्याउने एकतिर लाने।
हजुर
अनि यही वाद विवाद र यो हामी कतै संस्कार आफ्नो धर्म संस्कारमै वाद विवादमा परेर नै हामी अहिले कमजोरी भएको देखिएछ। यसरी कमजोरी हुनु हुँदैन। जुनै धर्म माने पनि, जुनै शक्ति माने पनि त्यही छोरा हो, त्यही छोरी हो, त्यही काका हो, त्यही काकी हो, त्यही बाजे हो, त्यही बोजू हो। हामीमा नमिल्नु नै देशमा अगाडि अगाडि विकास नहुनु।
जस्तो माननीय हर्क साम्पाङज्यूसँग हिँड्नुभएको त तपाईँ त थुप्रो वर्ष भयो र तपाईँलाई थाहा छ माननीय हर्क साम्पाङले बोलेपछि त्यो काम पक्कै पनि पुरा गर्छ, अहिलेसम्मको सबै पुरा गरेको छ।
हजुर, तपाईँ
जस्तो सिलामसाक्मा राख्ने कुरोमा चाहिँ तपाईँको मनभित्रदेखि लागेका कुराहरू उहाँले नगर्नु पनि सक्छ अथवा गर्छ भन्ने कुरोमा चाहिँ तपाईँको के मत छ?
यसमा चाहिँ कस्तो छ भने नि, अलिकति हामी चेतना चाहिँ जागरुकता हो। यो जति हामी भनेर राख्छौँ, नौवटा ग्रहको लागि राख्यो भने अब यो जस्तै यो मङ्गल ग्रह होइन, अब सूर्य ग्रह, बृहस्पति ग्रह भन्ने शब्द कहाँबाट आयो होइन?
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँको पछि हिन्दू यो के अरे सनातन धर्म मान्ने हाम्रा पश्चिम भेगका दाजुभाइहरूले चाहिँ उनीहरू अलिकति चलाक थिए र चलाक भएर अनि हाम्रो मुन्दुमहरूलाई चाहिँ उहाँहरूले आफ्नो रामायणको कथातिर महाभारतको कथामा सीमित गराए होइन।
हजुर हजुर
उनीहरूले छिटो किताब निकाले। अब त्यसले गर्दाखेरि हामी चाहिँ ढिलो भयौँ। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको पहिले त्यो जुन लेखेको मुन्दुमहरू किताबहरू चाहिँ सिक्किममा हाम्रो मान्छेलाई लगेर मारे होइन त।
हजुर
अब यही हाम्रो तिन कुनेमा राखेको छ त होइन र, सिरजङ्ग थेबेलाई।
हजुर सिर्जङ्गा थेबेका।
अनि त्यसले गर्दाखेरि हामीलाई भरिसके हामी त्यसरी पतन नहौँ। जब हाम्रो बाबुआमालाई चिन्नु सक्दैनौँ भने हामी आफै लडाइँ झगडा गरेर पछि पर्छौँ क्या।
हजुर
जसले बाबुआमा चिन्छ, बाजे बोजूहरू चिन्छ र संस्कार धर्म चिन्छ, त्यो मान्छे अगाडि पुग्छ क्या।
हजुर
हामीभन्दा अगाडि धर्म संस्कार बुझ्ने को भन्नुहुन्छ भने हाम्रो यो के अरे उत्तर पश्चिमका गोराहरू जातहरू चाहिँ उनीहरू धेरै छिटो धर्म संस्कार चिनेर उनीहरू अगाडि बढेर एउटा मैले चाहिँ प्रमाण के दिन सक्छु भने सबभन्दा पहिले चाहिँ गोराहरू यो अमेरिकनहरूले चाहिँ एउटा रकेट बनाएछ र चन्द्रमा कुदेछ। अनि चन्द्रमा जाँदाखेरि त ऊभन्दा अगाडि रसियन भाषाबाट ऊ रकेट पुर्याएको रहेछ।
हजुर
छक्कै पऱ्यो, अरे मभन्दा पनि पो अगाडि व्यक्ति रहेछ भनेर छक्कै पऱ्यो क्या हजुर।
हजुर
अनि त्यसले गर्दाखेरि यो भाषा धर्म संस्कारले नै अगाडि बढाउने हो।
हजुर
त्यसले गर्दाखेरि हामी त्यसरी झैँ झगडा गरेर एक आपसमा गर्नु भनेन। अघि मैले भने भाइफुटा गहना लुटा, अब हामी भाइफुटा नहौँ, यसलाई चाहिँ सम्हाल्नु नै बेस लाग्छ। अब उहाँहरू सम्हालिनु हुन्न नि त, मेरो के लाग्छ र होइन।
हजुर
मेरो चाहिँ सोच विचार चाहिँ हामी यत्रो 30-40वटा देश घुमेर म आएँ, त्यत्रो यत्रो अमेरिका, सेन्ट्रल अमेरिका, यता के अरे ब्रुनाई, सिङ्गापुर, मलेसिया, बालाखेतदेखि म त्यतै हुर्केँ पनि, त्यतै कति कति बाउले लगेर उता बसेँ होला। अनि यत्रो हङकङ, अब यत्रो युके, ब्रुनाई सबै त्यत्रो त्यत्रो युरोपमा त्यत्रो 7 कन्ट्री घुमेँ, 5 कन्ट्री घुमेँ, कता कता गएँ। जहाँ जानु हेर्नुहोस् सबैले आफ्नो संस्कार धर्महरू यति मजाले राखेर एउटा म्युजियम बनाएर राखेछ।
हजुर।
मान्छेहरू यति पर्यटन घुम्छ, उनीहरूको आय स्रोत छ। हिजो त्यो इन्फिल्ड टावर फ्रान्सको बनाउँदाखेरि पनि सबैले गाली गरे, ल्याङ ल्याङ गरे, यो हुँदैन के हुँदैन भने। तर आज त्यहाँको 80 लाख 800,000 US dollar सालमा आम्दानी हुन्छ हजुर।
भनेको माननीय हर्क साम्पाङले सिलामसाक्मा कुनै पनि ठाउँमा बनाउँछ, त्यसमा दुई मत छैन।
छैन।
माननीयजीले जुन एउटा डिजाइन गर्नुभएको छ, त्यो एआईले गरेको अथवा जेसुकै यस्तो चाहिँ हुन्छ भनेर जुन दिएको डिजाइन छ, त्यस्तो बन्यो भने त त्यो आँखामै राखौँ जस्तो छ। जस्तो 9वटा सिलामसाक्मा, 9वटा धो च्याप्रुङ र 9वटा तपाईँको चाहिँ नि फुलबारीका दृश्यहरू हुन्छ हुन्छ।
अब यहाँ हेर्नुहोस् न, तपाईँलाई यो पनि देखाउँछु है, यहाँ सुन्नुहोस्, त्यो अब त्यतातिर नजाउँ। यो छ नि, प्वाक लगाएको छ नि, राईहरूको पनि यही हो।
हजुर हजुर, यो एकदम एकदम लिम्बूको पनि यही हो।
यही हो। तर बोल्दा मात्रै ए सही है भनेर जान्छन् उनीहरू।
ए
हाम्रो चाहिँ
भनेपछि त हाम्रो मुन्दुमी याक भनेको त एउटै हो, यसमा फरक त केही पनि देखिन छैन, केही पनि।
ए देख्नु यहाँ छ फरक देख्नु भएको छ? छैन। एउटै मात्रै के फरक छ भने दाजुभाइ र त्यो आफ्नो त्यो के अरे त्यो मर्दाखेरि गर्ने कृत्रिममा चाहिँ कसैले डबल माला लाउँछ, कसैले सिङ्गल माला लाउँछ, कसैले प्वाङ जोर जोर लाउँछ, कसैले एउटा एउटा लाउँछ।
ए
फरक आखिरी लाउने त पगरीहरू एउटै होइन र।
एउटै एउटै
अनि राईको पनि यो यी यहाँ पनि त छ त, यी झोला भिरेको कुरो यही त हो त।
कुरो एउटै हो त।
के अरे राईहरूको बिजुवाहरूले पनि यो झोला भिर्छ।
हामीलाई त राजनीतिले पो बिगारेको रहेछ।
हो, राजनीतिकले त बिगारेको। अनि यो भित्र तपाईँ हेर्नुहुन्छ भने सबै त्यो यी यहाँ हेर्नुहोस्, यी सबै थाल हिर्काउँछ। अब यी यहाँ यी के अरे यो थानमा यी यसरी पहिले के अरे उहिले यस्तो केही नहुँदा चिन्डो नै कलश बनाएर राखेको यहीँ छ यी।
सबै थाहा ले यहीँ छ, यहीँ छ। ल ल ल ल ल हेरौँ है।
अनि यी यसरी यी यहाँ हेर्नुहोस् त।
ल आज मामाले छर्लङ्ग बनाइदिनु भयो, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ युमा थेबे
अझ बरु हाम्रो राई जातिमा मुन्दुमहरू त्यतिले ल्याउनु सकेको छैन जस्तो लाग्छ मलाई।
छैन छैन छैन।
हो,
ल यसरी चाहिँ हाम्रो मामाले देखाउनु भयो।
अनि यसरी छ। अब हेर्नुहोस् त, यो कति इङ्ग्लिसबाट पनि छ, नेपाली भाषामा पनि छ, लिम्बू भाषामा पनि छ। यसरी बनाएको छ। यो लिम्बू भाषा हो, नेपाली भाषा हो, अनि अन्त्यमा इङ्ग्लिसमा पनि छ।
अनि हेर्नु त ल, यत्रो लिपिहरू अबद्ध छ तर हाम्रो मान्छेले पढ्नु जानेन, खालि अर्काको कुरा सुनेर दाजुभाइ फुटाफुट मात्रै गरे।
अनि पढ्न जानेन सुनेर अनि जुध्यो। अब यति मात्रै जनताहरूले बुझिदिनु पर्यो कि यो यी साम्बा भन्यो, चाम्मा भन्यो, राई भाषालाई लाइन याबा चाम्मा यी होइन, साम्बा भन्यो याबा चाम्मा, राई पनि छ लिम्बू पनि छ भनेको।
लायो।
यहाँ हेर्नुहोस्, खोमा भनेको ऊ के अरे, खोमा भनेको चाहिँ हे भनेर फलाक्नु भनेको क्या। अनि सबै छ त। अनि यी भाषा यो एउटै एउटै हो, राई र लिम्बूको भाषा एउटै हो, यी लिपि एउटै हो।
लिपिबद्ध एउटै हो।
के लिपि बेग्लै छ त? छैन। त हामी लिपि एउटै हो भने सबैभन्दा बिगार्ने भनेको राजनीति हो, राजनीति होइन हजुर।
छैन छैन छैन।
यो त ऊ होइन नि, यो त के अरे त्यसै होइन नि।
एकदम। ल आज मामालाई
हाम्रा बुद्धिजीवी अथवा हाम्रा ऊ के अरे धामीहरू, ठुल्ठुलो धामीहरू होइन, सबै मिलेर बनाएको किताब बुकहरू यसरी राखेको।
हजुर
यो चाहिँ पछि म मरेर गए पनि मेरो सन्तानले हेरोस् भनेर चाहिँ के अरे सामाजिक भनेको सामाजिक मुन्दुम भनेर चाहिँ राखेको छ।
यो कति हजार पेजको मामा हो?
यो त यहाँले कति हजार पेजको त यहाँ छ होला हौ हजुर, एकछिन है, यो त थुप्रै छ,
यो लगभग लगभग मेरो हिसाबले 35-40 हजारको पेजको जस्तो लाग्छ। एकदम ठुलो।
हेर्दा त। यो पेज जम्मा 2000
2007
2011 होइन, 2000 आमामा 3 32 जम्मा 2000
32 भनेपछि यो 2000 थुप्रो रहेछ
थुप्रै छ हजुर।
यत्रो।
2037 2039वटा पेज, अनि बाँकी त छैन नि, यो अगाडिको पनि छैन नि।
त्यसको छँदैछ। हजुर
त्यो मुन्दु मात्र 2039वटा पेज छ।
हेर त्यो विद्रोह गर्नेहरूलाई यो लगेर एकपल्ट अध्ययन गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हुन्थ्यो होइन, त्यो उहाँहरूले खोज्यो भने हुन्छ। यहाँ यी सबै छ त यी। अनि यसरी तपाईँको गर्नेहरू सबै छ। अनि त्यसले गर्दा त के अरे त्यो ऊ नगर्नु होला भन्छु क्या म,
अब तपाईँलाई अन्तमा जाँदा जाँदै सबै विद्रोह गरिराख्नु भएका लिम्बू साथीहरूलाई र यसमा राजनीतिकरण गर्ने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
वाद विवाद नगर्नु होला, काम गरौँ होइन, अध्ययन गरौँ, मिलेर बसौँ, फाटेर होइन मिलेर बसौँ। त तेरो मेरो नभनौँ। जबसम्म हामी तेरो मेरो भन्ने शब्द, तँ उस्तो म उस्तो, म ठुलो त सानो, मेरो यस्तो तेरो उस्तो भन्यो भनेदेखि चाहिँ बाउले पनि अंश दिँदाखेरि बाउ पनि मरेर जान्छ, त्यो अंश मुद्दामै रहन्छ हजुर।
हस् त, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
ल आदरणीय दर्शकबिनहरू, आज हामी दत्त कुमार लिम्बूसँग कुराकानी गर्दैछौँ। मामा यहाँ हजुर हुनुहुन्छ र अब आउने दिनहरूमा हामी तपाईँहरूलाई दोस्रो पार्ट लिएर पनि हामी उपस्थित हुनेछौँ।
अझ यहाँ हेर्नुहोस् न।
उहाँहरूको घरमा हामीले देखिसकेका छौँ। अब आउने पार्ट चाहिँ दोस्रो पार्ट तपाईँहरूलाई 35देखि लिएर 40 मिनटको हुनेछ है दर्शकबिनहरू। अहिलेलाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने मामा लगायत मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।
अब यो अब अर्को बाजी यो।